Hello guys, welcome to my YouTube channel. फेरि पनि सदाको झैँ आज पनि आइसकेको छु मुकबाङ भिडियो लिएर। र आज चाहिँ रहेको छ मेरो स्पेसल, आज त झनै यो चाहिँ अब म धेरै बोल्न चाहेन हैन, मुकबाङ भिडियोमा किन धेरै बोल्नु र मैले जति जाने त्यति नै बोल्दैछु। र आज चाहिँ म सँग रहेको छ यो चाहिँ सेतो मकैको ढिँडो है। कसले खानुभएको छ यो क्वेसन त नगरौँ, सबैले खानुहुन्छ। मैले चाहिँ आज गर्न लागेको चाहिँ सेतो मकैको ढिँडो र मसँग रहेको छ एकदम पिरो करेला स्पाइसी भुटेको। र यो त चाहिहाल्यो नै मासु, के अरे ढिँडो खाइसकेपछि त मासु। यो चाहिँ चिकन रहेको छ र यहाँ चाहिँ रहेको छ आलु साग रहेको छ। त्यसपछि यहाँ रहेको छ कागती, त्यसपछि यो प्याज हैन, अर्को प्याज, त्यसपछि यो रहेको छ काँक्रो र त्यसपछि रहेको छ पिउनको लागि मोही हैन। यो त कोदोको ढिँडोमा चाहिँ मिल्दैन, मकैको ढिँडोमा त मोही मिल्छ नि त। र अर्को रहेको छ यो चाहिँ तेलमा तारेको खुर्सानी। ल आज चाहिँ एकदम स्पाइसी छ है, भोक पनि लागिसक्यो। ल ढिलो नगरिकन खान सुरु गरेँ है त। ल पहिला ढिँडोबाट नै, ढिँडो टाँसिन्छ नि त, पहिला यस्तो गऱ्यो भने चाहिँ टाँसिँदैन। ल खान सुरु गरेँ है त। ल गाइस, फर्स्ट बाइट खाएँ ल। ढिँडो त मलाई मेरो त फेभरेट हो कि, बच्चामा चाहिँ मन पर्दैन थियो है, फेरि अहिले आएर चाहिँ ढिँडो एकदम फेभरेट हो। ल फर्स्ट बाइट खाएँ ल। दामी भएछ। साग। आज चाहिँ मैले टिस्यु पेपर नबिर्सिकन साइडमै राखेको छु है, सबैजनाले फोहोरी भन्नुहुन्छ होला, खाँदा खाँदा लाग्छ नि त। कस्तो टाढा भयो क्या, यहाँ सार्नु पर्यो। चाहिँ मोही, गाउँको मोही। करेला। सानो सानो पिस बनाएको थिएँ आज मैले।
एकछिन है, एकछिन। उसलाई घुम्न जान हतार भयो अरे क्या। घाम चर्को छ, बच्चाहरू भने टेर्दैन। कस्तो झन्डै झरेको। गर्मीमा चाहिँ कोदो ढेँडो भन्दा मकैको ढेँडोले चाहिँ फाइदा गर्छ क्या। त्यसपछि मही, यो चाहिँ मेरो डेरीबाट लिएर आएको मही होइन है गाइस, यो चाहिँ प्योर लोकल हो, यो छ्यामाले लिएर आइदिनु भएको। सक्यो त मासु त। अलिअलि ग्रेभी त चाहियो नि है, ग्रेभी नभए त खानै सक्दैन। मलाई चाहिँ दालसँग खान्छ नि त मान्छेहरू, र मलाई चाहिँ दालसँग मिठो लाग्दैन है। पहिला पहिला हामी सानो छँदा चाहिँ हाम्रो घरमा मासुको दाल पकाउनुहुन्थ्यो। त्यसपछि मासुको दालमा जिम्बु झानेर होइन, खुर्सानी झानेर बनाउनुहुन्थ्यो। अनि त्यहीसँग थेपेको अचार पिसेर खानुहुन्थ्यो क्या। तर म बच्चा बेलामा त्यो खानको लागि कति रुन्थेँ कि। तर अहिले चाहिँ मलाई ढेँडो एकदम मनपर्छ। सानोमा मनै पर्दैन थियो। सानोमा म मामा घर बसेको, मेरो आमाले मलाई ढेँडो खुवाउन कति कोसिस गर्नुहुन्थ्यो कि। पहिला पहिला चामलको भात खान नि एकदम दुःख हुन्थ्यो नि त। ढेँडो र दुध खुवाउन एकदम कोसिस गर्नुहुन्थ्यो, तर मलाई मनै पर्दैन थियो, चामल भात नै मन पर्थ्यो कि। त्यो अवस्था सम्झिँदा त मेरो आमाको मलाई लास्टै माया लाग्छ र माफी नै माग्न चाहन्छु। त्यो बेलामा अब बुढा बुद्धि केही थाहा हुँदैन थियो। जे भन्यो त्यही चाहिन्थ्यो, जे भने पनि त होइन। अब ढेँडो मन नपर्ने कि त्यो अवस्थामा, खै अब किन हो मनै नपर्ने। अहिले चाहिँ फेरि जति नै मनपर्छ।
बिचरा मेरो आमाले पहिला पहिला जमानामा क्या त्यो सुन्तला चक्लेट आउँथ्यो नि, थाहा छ कि थाहा छैन तपाईँहरूलाई? सुन्तला चक्लेट चाहिँ त्यो त्यतिखेर चाहिँ हामीले त्यसलाई सुन्तला चक्लेटलाई माइन्ड नगर्नु, त्यतिखेर चाहिँ नाङ्गे चक्लेट भन्थ्यो क्या हामीले त्यसलाई, कपडा नलाउने चक्लेट भन्थ्यो। त्यो चाहिँ 25 पैसामा आउँथ्यो कि त्यो बेलामा, अनि 2 रुपियाँको त टन्नै आउँथ्यो क्या। अनि बिचरा मेरो आमाले त्यो किनिदिन पनि कति गाह्रो हुन्थ्यो कि मेरो आमालाई, मामा घरको आमालाई। त्यो सम्झिँदा चाहिँ लास्टै लाग्छ। साँच्चै खुर्सानी नहालिकन बनाएको, किनकि मेरो बाबुले पनि खान्छ नि त। अनि त्यही खाएको साह्रै पिरो छैन। प्योर भने प्योर हो के, यतातिरको त मिठै हुँदैन। प्योर भने प्योर हो के, यतातिरको त मिठै हुँदैन।
ओ सरी, खाँदाखेरि जिब्रो पड्काउनु हुँदैन रे भनेर भन्थ्यो, सरी पड्क्यो। कस्तो यहीँ अड्क्यो क्या। त्यो चाहिँ मलाई अलि पिरो लागेन नि त, मेरो बाबुले यति नुन बढी भयो भने पिरो हुन्छ कि उसलाई, पिरो मनै पर्दैन। अनि बाबु लागि बनाएको थियो, मलाई त पिरो मात्रै मनपर्छ, गाह्रो छ नि त। मेरो घरमा मान्छे फेरि भान्सा चाहिन्छ, कहिले पिरो, कहिले तरकारीमा झोल, कोहीलाई भुटेको। मैले ढेँडो पुग्दैन भनेर साइडमा पनि राखेको थिएँ। यो चाहिँ खाइनँ है गाइस मैले, ठिकै छैन क्या। फिनिस्ड।
एकदम धेरै खाएँ आज त, यो पनि भयो। फिनिस सबै। सानो सानो पिस बनाएको थिएँ। सरी है, ठुलो आवाज भयो। ल, आजको मुकबाङ चाहिँ यसरी नै रहेको छ। र कसलाई मन पर्यो हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला होइन, सब्सक्राइब गरिदिनु होला। ल, सब्सक्राइब चाहिँ गरिदिनु न गाइज, यस्तो लोभी नहुनु न। ल, सरी जुठो हात भयो। Bye bye guys.